छोराछोरीहरूलाई मैले गर्ने अनुरोध चाहिँ के भने, हामीलाई विभिन्न नाममा समाजलाई विखण्डित गर्ने प्रयास हुन्छ, यो बेला बेलामा हुन्छ हैन। अहिले हामीलाई चाहिँ उमेरका नाममा विखण्डित गर्ने काम भइरहेछ। उमेरका कारणले मान्छेलाई समूह बनाउनु हुँदैन। यो हामीले त कहिले, मैले त यत्रो वर्ष स्कुल पढेँ, कलेज पढेँ, स्कुल पढाएँ, कलेज पढाएँ, सञ्चार माध्यममा काम गरेको 25 वर्ष भयो, मैले त यो जेनजी भन्ने सुनेकै थिइनँ। म चाहिँ जेन एक्स समूहको मान्छे हो भन्ने मैले सुनेकै थिइनँ। यो हामीलाई किन सुनाइँदैछ? यो हामीलाई कसले पेनिट्रेट गरिरहेछ? हाम्रो बुवाहरूले भनेको हामीले मान्न पर्दैन, हाम्रो आमाले भनेको मान्न पर्दैन, because we are Gen Z yeah Gen X भन्न हामीलाई किन भनाइँदैछ? यो कसले भनिरहेको छ? वास्तवमा हुनुपर्छ मान्छे जम्मा एउटा ह्युम्यानकाइन्ड, त्यहाँ मेल पनि हुँदैन, त्यहाँ फिमेल पनि हुँदैन, त्यहाँ कुनै जाति पनि हुँदैन, त्यहाँ कुनै विभेद पनि हुँदैन। ओभरअल डेभलपमेन्ट हुनुपर्छ भन्न पर्ने। किनभने जेनजीलाई मात्रै यो मुलुकमा भ्रष्टाचार भए जस्तो लाग्यो हो र? जेनजीलाई मात्रै सामाजिक सञ्जाल बन्द हुँदाखेरिमा त्यसले असर गरे हो र? म कलेज पढाउँछु हप्तामा 2 दिन 2 घन्टा, मेरो सबै नोटहरू चाहिँ वाट्सएपमै हुन्छ, म कलेजमा मैले पढाउन पाइनँ, असर त मलाई पनि गर्यो नि होइन? त्यसले गर्दा यो सबैलाई असर गर्छ। यो बेला बेलामा यस्ता कुरा आउँछ। हेर्नुहोस्, आज बङ्गलादेशमा हिन्दूहरूमाथि किन आक्रमण भयो? आज तपाईँ वीरगन्जमा हिन्दू र मुस्लिमका बिचमा लडाइँ किन भयो? नेपालमा यस्तो कहिले हुँदैन थियो। तपाईँ हेर्नुहोस्, नेपालगञ्जमा सबभन्दा धेरै मुस्लिमहरू बस्छन्, त्यहाँ हिन्दू राज्यको चाहिँ नारा बोकेर हिँड्ने धवल शमशेर राणाले चुनाव जित्नुहुन्थ्यो। तर आज त्यहाँ हामी धर्मको नाममा किन लडिरहेछौँ? हाम्रो गाउँमा एउटा चुरेटा दाईको घर हुन्छ, उहाँले चुरा बेच्न हिँड्नुहुन्छ। एकजना दर्जी दाईको चाहिँ घर हुन्छ, उहाँले हाम्रो कपडा सिलाइदिनुहुन्थ्यो। एकजना कामी दाईको चाहिँ आरान हुन्थ्यो, उहाँले हाम्रो भाँडा बनाइदिनुहुन्थ्यो। एकजना पुरेतको घर अलि पर हुन्थ्यो, उहाँ हाम्रो घरमा पुरेतै गर्न आउनुहुन्थ्यो। तपाईँ हामी त त्यसरी बसेको समाज हो नि। आज समाजलाई विभिन्न नाममा विखण्डित गर्ने प्रयास भइरहेछ। यसमा चाहिँ सबै तपाईँहरू जस्तो अहिले पढ्दै गरेको जेनेरेसन चाहिँ एकदम सचेत हुनुपर्छ। सामाजिक सञ्जालमा आइरहेका सबै कुरालाई पत्याउने होइन, त्यसलाई भेरिफाई गर्ने होइन। पहिला सामाजिक सञ्जालले मैले कहाँनिर पढ्दै थिएँ, मेटाले कि कसले तपाईँ भेरिफाई एप्स पनि राखेको रहेछ क्रस चेकको, पछाडि त्यसलाई पनि हटाइदिएछ होइन, त्यस्तो हुँदो रहेछ।